सुसन्देश। नमस्ते, शुभ प्रभात। हिमाली आशा सेवकाईको प्रस्तुति क्रिस्चियन आध्यात्मिक कार्यक्रम सुसन्देशमा हार्दिक स्वागत छ।
सु-सन्देश छ चाहनेहरूलाई, बाटो बिराई बाटो खोज्नेहरूलाई।
प्रिय श्रोता मित्र, कार्यक्रम सुसन्देशमा अबको प्रस्तुति रहेको छ धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश भक्तपुर चर्चका पास्टर श्री चन्द्र श्रेष्ठज्यूबाट।
आदरणीय श्रोता, यो सुन्दर बिहानी कार्यक्रम सु-सन्देश जो तपाईँको आफ्नै कार्यक्रम हो, यसमा म लगायत यो परमेश्वरको जीवन दिने जीवित वचन जो प्रेमको सन्देश हो, तपाई कहाँसम्म ल्याइ पुर्याउन आफ्नो ठाउँबाट भूमिका खेल्ने हाम्रा दाजुभाइ दिदीबहिनी प्राविधिक साथी लगायत सबैका तर्फबाट हृदय दिलैदेखि हार्दिक न्यानो स्वागत अभिवादन छ। आउनुहोस्, आज फेरि पनि तपाईलाई मलाई प्रेम गर्नुहुने, जीवन दिनुहुने जीवित परमेश्वरको वचनको सन्देशलाई हेर्दै कार्यक्रम सुसन्देशलाई अगाडि बढाउँदै लैजाउँ। जब आफ्नो विचार, बुद्धि, विवेक, व्यवहारले विगतमा जाना जाने कुनै गलत, अनैतिक, बदमासी, बेइमानी काम गरेका भए त्यसो गर्नु गलत भएकोमा निश्चित भएपछि अघि, यसरी निश्चित हुनुभन्दा अघि गरिएका ती सारा गलत काम, कुरा र व्यवहारले तपाईँको मन, हृदय कटकटी खाइराखेको हुन सक्छ, तपाईँलाई मानसिक रूपमा सताइराखेको हुन सक्छ, दिमागले काम गर्न छोडेको हुन सक्छ जति जसरी गर्न पर्थ्यो। सबै व्यवहारिक कुराहरूमा दोहोरो नोक्सान अथवा मार पर्न पनि थालेको हुन सक्छ। विगतमा गरेका गल्तीहरूबाट स्वतन्त्र रूपमा मुक्त हुन नसकिरहेको कारणले यस्ता खालका कुराहरूले तपाईँको शारीरिक, मानसिक, सामाजिक, आर्थिक, बौद्धिक, पारिवारिक जीवनमा सिधै नराम्रो नकारात्मक असर पारेर वर्तमान र भविष्यलाई चकनाचुर बनाइदिन्छ। यो कुरा पक्का हो। जबसम्म तपाईँको मन, विवेक, विचारले तपाईँलाई दोषी ठहराइरहन्छ। जब तपाईँले विगतमा गरेका गलत काम कुराले तपाईँलाई सताउन थाल्छ, तब तपाईँले आफैलाई धिक्कार्न थाल्नुहुनेछ। याद गर्नुहोस् है, राम्ररी बुझ्नुहोस्, यो वास्तविक कुरा हो। यो धेरैले अनुभव गरिराखेका अत्यन्तै दुखद कुरा हो। सबै कुराका लागि तपाईँको मानसिक अवस्था स्वच्छ रूपमा उन्नति र वृद्धितिर भन्दा पनि असल राम्रा सबै कुराहरूको प्रतिकार गर्नेतिर मन र व्यवहार गइराखेको हुन्छ। र यस्तो आचरण र व्यवहारले तपाईँका कतिपय कुराहरू जाना जानी र अजानमा डरले चाहिँ बिस्तारै बिस्तारै असल कुराहरूलाई दबाउँदै दबाउँदै लगिराखेको पनि हुन सक्छ। अनि यस्तो तरिकाले दबाव बढ्दै गएपछि बिस्तारै बिस्तारै तपाईँको चेतनाको, सचेतनाको स्तर पनि कमजोर हुँदै जान्छ र बन्द हुँदै जान पनि सक्छ। यो डरलाग्दो अवस्था आउन अघि नै तपाईँले तपाईँलाई जीवन दिनुहुने जीवित परमेश्वरको शक्तिशाली प्रेमलाई आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। यसरी सचेतनाको स्तर कमजोर हुँदै जाने क्रममा तपाईँका समस्याहरू समाधान भन्दा पनि जटिलतातिर बढ्दै जान सक्छ। अनि यो चाहिँ गाह्रो कुराको संकेत हो, चर्को कुराको संकेत हो। ध्यान दिएर सुनेर बुझ्नुहोला भन्ने मेरो अनुरोध छ। अनि यस्तो जटिलताले मस्तिष्कलाई झन निष्क्रिय बनाउँदै बनाउँदै लान्छ र पछि सम्पूर्ण जीवन नै अपाङ्ग तुल्याउनेतर्फ अगाडि बढिराखेको हुन सक्छ। यसकारण तपाईसँग यसरी तपाईलाई दोषी ठहराउने कुरा जीवनमा छौन्जेल कहिल्यै पुरै स्वतन्त्रता साथ सरासर अगाडि बढ्न सक्नुहुन्न। तपाई उदाहरणका लागि सुन्नुहोस्, हामी कुरा गर्दा भन्ने गर्छौं मेरो जिब्रो चिप्ल्यो भनेर। तपाईले कहिल्यै विचार गर्नुभएको छ कुराकानीको दौरानमा मान्छेको जिब्रो किन चिप्लिन्छ भनेर? यो अरू केही कुरा नभइकन मनमा कहिले कहिलेदेखि दबाई लुकाई राखेका नराम्रा गलत कुराहरूको लक्षण हो। यसरी कुरा लुकाउनु र दबाउनु पर्नाको कारण हो विगतका चोट, दोषी मन, डर, लाज, गलत स्वार्थ, मनसाय, अपमान, विरोध आदिको सामना गर्नु पर्नाले भनेदेखि यो डर र चिन्ताको चाहिँ स्रोत पनि हो यस्ता खालका कुराहरू। अनि यसका अरू कारणहरू पनि हुन सक्छन्। लुकाइएका गलत मनसाय, प्रवृत्ति, नियत, षड्यन्त्र आदि आदि पनि हुन सक्छ। मैले भर्खरै जे बताएँ, मैले मेरा मनबाट बनाएर बुनेर तपाईलाई मैले भनेको होइन, सुनाएको होइन। यो वर्षौं वर्षौं वर्षसम्मको अनुसन्धान पछि सर एडमन्ड फ्रडले भनेका कुराहरू हुन्। मैले तपाईलाई भर्खरै सुनाएका कुराहरू। यसकारण जिब्रो चिप्लनु भनेकै लुकाइएका कुराहरू अचानक होसै गुमेर उछिटिएर प्रकट हुन आएका कुराहरू हुन्। यो जिब्रो चिप्लेको भनेको चाहिँ किनकि कुनै पनि घटना वा दुर्घटनाका पछाडि अवश्य पनि धेरै लामो समयदेखि का कारणहरू हुन सक्छन् र बल्ल यसरी जिब्रो चिप्लिनुबाट यस्ता खालका कुराहरू प्रमाणित हुन थाल्छन्। यो कुरा मैले भने जस्तै हो कि होइन, राम्ररी विचार गर्न सक्नुहुन्छ, तपाईँ अध्ययन गर्न सक्नुहुन्छ, यस विषयमा तपाईँले अनुसन्धान पनि गर्न सक्नुहुन्छ। कति धेरै विद्वान, बुद्धिजीवी, प्रतिष्ठित व्यक्तित्वहरू, पढालेखाहरू, नेता र ठुल्ठुला कुराका मालिकहरू समेत सफलताको मार्गबाट अचानक चिप्लेर थोरै कुरामा घाटा नोक्सान मात्र नभइकन उपचार र मर्मतै नलाग्ने किसिमले पतन भएका पनि तपाईले देख्नु सुन्नु भएकै हुन सक्छ, बारम्बार जिब्रो चिप्लाएको कारणले। अनि यसको कारण पनि लुकाइएका दोषी ठहराउने कुराहरू नै हुन् भन्दा फरक पर्दैन। यस्ता लुकाइएका आफैलाई दोषी तुल्याउने कुराहरूको डटेर सामना गर्नुपर्ने सुझाव दिन्छन् मनोवैज्ञानिकहरू। यस्ता कुराहरूका सामना गर्न तपाईको मन, शरीर, जीवन, मस्तिष्क र मानसिकतालाई जहिले पनि स्व इच्छाले जानी बुझिकन तयारी हालतमा राखिराख्न पर्छ, ताकि कल्पनै नगरेको र सोच्दै नसोचेको समयमा अचानक यस्तो अवस्थाको सामना गर्न नपरोस्। यी सबै कुराहरू किन तपाईलाई सुनाउँदैछु त भने एकातिर परमेश्वरले तपाईलाई तपाईको अहिलेको अवस्था जे जस्तो छ त्यस्तै नै तपाईलाई उहाँ प्रेम गर्नुहुन्छ भनेर बुझाउनका लागि हो। र अर्को कुरा, यस्ता सारा कुराहरूबाट तपाईलाई पूर्ण रूपमा सदाका लागि मुक्त गरेर उहाँ सँगसँगै ईश्वरीय प्रेमको अनुभव र उपभोग गर्दै उहाँकै नजिक रहेर जिएको तपाईको निम्ति उहाँको चाहना हो, योजना हो। यदि तपाई हामी यस्ता कुराहरूबाट बेलैमा मुक्त हुन सकेनौं भने यसले परिवार, समाज, आफन्त र अन्य मानिसहरूबीच एक अर्कासँगको सम्बन्ध बिगारिदिन्छ। आनन्दमय, उत्साहजनक र आशिषमय सम्बन्ध हुन दिँदैन। बेलैमा यो कुरा बुझेर सच्याउनु भएन भनेदेखि तपाईको जीवन अन्तिम अवस्थामा न्याउली मारी पछुतो जस्तो मात्र हुन जान्छ। नमिलेका गलत र नकारात्मक कुराहरू जतिन्जेलसम्म तपाई लुकाई छिपाई ढाकेर राख्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्न, त्यतिन्जेलसम्म नै तपाईको जीवनसँग सम्बन्धित सम्पूर्ण क्षेत्रहरूलाई अपुरो र अपाङ्ग बनाइराख्छ यस्ता कुराहरूले। त्यसैले आदरणीय श्रोता, तपाईलाई सबैभन्दा प्रेम गर्ने परमेश्वरको वचनबाट तपाईका लागि यो सुझाव सुन्नुहोस्। यो बडा शक्तिशाली कुरा, तपाईको निम्ति असाध्यै प्रभावशाली कुरा, तपाईकै निम्ति फाइदा होस् भनेर म सुनाउँदैछु। यसरी लेखिएको छ, हे परम प्रभु, तपाईले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईले मेरो बसाई र मेरो उठाई जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाई परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाउली म माथि राख्नु भएको छ।
यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो भनेर यसरी भजनकर्ताले यति शाश्वत सत्य कुरा यति आकर्षक रूपले यहाँनिर स्पष्ट रूपमा तपाईँ अनि मेरो निम्ति चुनौतीको रूपमा राखिएको छ। र यो कुराहरू सुनिसक्दा पनि हामीले आफैलाई यस्ता कुराहरूबाट टाढा लग्यौं भने हाम्रो निम्ति अपूरणीय क्षति बेहोर्नु पर्ने अवस्था आउनु बाहेक अरू केही पनि हुन सक्दैन। त्यसैले परमेश्वरबाट भागेर लुक्ने होइन आदरणीय श्रोता, अनन्त सुरक्षाका लागि, आफ्नै अनन्त सुरक्षाका लागि परमेश्वरमा लुक्न सिक्नु पर्यो। परमेश्वरबाट भागेर लुक्ने होइन, परमेश्वरमा, परमेश्वर भित्र लुक्न सिक्नु पर्यो। त्यस उपरान्त तपाईँको जीवनलाई उहाँले सम्हालेर आशिषमय, सफल, सुनिश्चित, स्थिर र सुरक्षित मात्र होइन, उहाँको प्रेमिलो बाहुलीले तपाईँको अनन्त अनन्तसम्मको जीवनलाई उहाँमै उहाँले सुरक्षित राख्नुहुनेछ। तपाईँको आजको दिन आशिषमय रहोस्। आदरणीय श्रोता, यो भक्ति संगीत सुन्नुहोस्। आफ्नो जीवन यस्तो प्रतिज्ञा तपाईँको निम्ति गर्ने परमेश्वरको लागि खोलिदिनुहोस्। धन्यवाद।
प्रिय श्रोता मित्र, अहिले तपाईले भर्खरै सुन्नुभयो पास्टर चन्द्र श्रेष्ठज्यूले दिनुभएको बाइबल सन्देश।
येशू तिम्रो प्रेम बिना बाँच्न सक्दिन। येशू।